हेलो सेवा, नमस्ते सबैजनामा। आज चाहिँ म फेरि टुरमा निस्केको छु होइन, तर त्यो टुर चाहिँ अब कहाँको हो भनेर चाहिँ म तपाईँहरूलाई आधी बाटोमा भन्छु, किनभने म चाहिँ अर्कै ठाउँ एक महिनाको टुरमा निस्किन लागेको थिएँ, तर त्यो चाहिँ क्यान्सल भयो। त्यही भएर म अब फेरि अर्कै ठाउँ जाँदैछु है। यस्तो छ मेरो यात्राको साथी चाहिँ, ओइ लक्की बाई बाई। यस्तो छ, यही हो मेरो सेतो घोडा, यस्तो छ है त। कसमले।
ल म चाहिँ अहिले यो लाकुरी फेदी लामाटारमा छु। अब म चाहिँ खोटाङ हिँडेको हो होइन, अनि यो बाटो जाँदैछु म आज। यो चाहिँ मेरो फर्स्ट टाइम नै हो यो बाटो चाहिँ। अनि यो भक्तपुर, बनेपा, धुलीखेल हुँदै जाने हो खासमा चाहिँ। अब तपाईँहरू पनि अब खोटाङ जाँदाखेरि, पूर्व धरान जाँदाखेरि प्रायः त्यही बाटो नै जानुहुन्छ, तर यो बाटो चाहिँ मैले फर्स्ट टाइम हो आज। सर्टकट छ अरे होइन, त्यही भएर म चाहिँ आज तपाईँहरूलाई यो बाटो लाँदैछु। बाटो सबै राम्रो छ होइन, ब्ल्याक टप गरेको छ, बाटोहरू सबै एकदम दामी छ। अब बाटोको अपडेटहरू म तपाईँहरूलाई दिँदै जान्छु। अगाडि चाहिँ अब कस्तो छ, अब लाकुरीसम्म चाहिँ अब ब्ल्याक टप नै छ, त्यो चाहिँ मलाई थाहा छ, त्यहाँसम्म चाहिँ अब म गइरहेको छु होइन। अब किनभने मेरो घर यतै लामाटारै हो, नजिकै हो, त्यही भएर यताको बाटो चाहिँ मलाई थाहा छ। त्यहाँदेखि उताको चाहिँ अब कस्तो छ त्यो चाहिँ मलाई थाहा छैन, तपाईँहरूलाई म अपडेट गराउँदै जान्छु है त। अनि अब यो चाहिँ लाकुरी आइपुग्ने बेला हो। अब यो चाहिँ यहाँनिर चाहिँ हल्का उयो छ, अफरोड भनौँ न, अब त्यस्तो खतरा अफरोड पनि होइन, ब्ल्याक टप गर्नलाई बेस ग्राभेलहरू लगाइसकेको हो क्या यो चाहिँ। अनि अब यो पनि चाँडै ब्ल्याक टप हुन्छ यहाँ पनि। अनि यो चाहिँ ठ्याक्क अहिले यो चाहिँ लाकुरी भन्ज्याङ आइपुग्यो। अनि यहाँनिर तपाईँहरू क्याम्पिङहरूको लागि अनि हाइकिङहरू आउँदा पनि हुन्छ, एकदम राम्रो छ ठाउँ, एकदम चिसो पनि छ ठाउँ होइन। अनि यो राइट साइड जाने बाटो देखेको चाहिँ यो माथितिर चाहिँ पार्कहरू बनाएको छ, राम्रो राम्रो छ घुम्ने ठाउँहरू। अनि नाइट क्याम्पिङ गर्नुको लागि पनि ठाउँहरू दामी दामी छ यहाँ चाहिँ। अनि अब म चाहिँ यहाँबाट ओह्रालो लाग्छु। अनि लाकुरीबाट ओह्रालो लागिसकेपछि पनि बाटोहरू प्रायः सबै ब्ल्याक टपै गरेको छ होइन। अब ठाउँ ठाउँमा अलिकति बनाउँदै गरेको छ, हल्का अफरोडहरू छ, नत्र भने प्रायः जस्तो 90% जति चाहिँ सबै ब्ल्याक टपै भइसकेको छ बाटो चाहिँ। अब यो चाहिँ माने दोभान आइपुग्यो होइन। यहाँ माने दोभानमा पनि यो ट्राउटहरू पाउँछ क्या, यता पनि राम्रो छ ठाउँ, ट्राउट फिसहरू पाउँछ। त्यो ट्राउट फिस जाने चाहिँ कतातिर हो भने हामी यो बस अगाडि ठ्याक्कै यो पुल तरेर हामी अगाडि गएपछि यो राइट साइडतिर लाग्नुपर्छ क्या। यो विद्यार्थीहरू उताबाट आउँदै गरेको जाँदै गरेको बाटो, त्यो बाटो गयो भने चाहिँ ट्राउट फार्मै ट्राउट फार्म छ त्यता चाहिँ। ट्राउट लभरहरू चाहिँ यो यतातिर आउँदा हुन्छ है। ए टन्नै छ त्यता चाहिँ रिसोर्टहरू, ट्राउट फार्म रिसोर्टहरू टन्नै छ त्यता चाहिँ। अनि अब यहाँबाट चाहिँ हामी अब बनेपा निस्किन्छौँ। अनि यो अगाडिबाट चाहिँ यो देखिएको यो लेफ्ट साइड गयो भने चाहिँ हामी सूर्य विनायक भक्तपुर निस्किन्छौँ। अनि हामी चाहिँ अब तर यो बाटो सिधै जाने हो। बाटो त्यस्तो अल्मलिने कहीँ छैन, सिधै स्ट्रेट दायाँ बायाँ नगरिकन यो मेन यो बाटोलाई नछोडी गयो भने हामी बनेपा निस्कन्छौँ, बनेपा बस पार्क निस्किन्छौँ। अनि यो बनेपा बस पार्कबाट चाहिँ हामी फेरि दायाँ बायाँ दुईवटा कि कतिवटा गेट यो साइडमा, एउटा राइट साइडमा पनि छ यस्तो कालो गेट, तर हामी यो पुल तरेर यो कालो गेटबाट अगाडि बढ्छौँ। अनि यहाँबाट हामी चाहिँ अब नवबुद्ध निस्किन्छौँ होला क्या। अब त्यहाँ अघि मैले सोद्धा चाहिँ अब यहाँबाट अब सिधै गयो भने चाहिँ नयाँ के अरे नवबुद्ध आउँछ, त्यहाँबाट अनि हामी एउटा अर्को के भन्ने गाउँ आउँछ अरे, त्यो गाउँको नाम थाहा भएन, एकछिन पऱ्यो म उतै गएर सोध्छु यहाँ। अनि यहाँबाट चाहिँ अब हामी यो नवबुद्ध प्रवेश गरियो, यो चाहिँ नवबुद्धको गेट।
यहाँ यता पनि बाटोहरू चाहिँ सबै अब उकालोमा न अलिक अप्ठ्यारो ठाउँमा चाहिँ ढलान गरेको रहेछ, नत्र भने प्रायः जस्तो सबै ब्ल्याक टप अनि ढलान बाटो चाहिँ यस्तै रहेछ। अनि यो बाटो आउँदा चाहिँ भ्यूहरू पनि बब्बाल दामी दामी छ के, तपाईँहरू आउँदा हुन्छ। यो बाटो एकदम रमाइलो लाग्यो मलाई चाहिँ, यो फर्स्ट टाइम हिँडेको यो बाटो चाहिँ। अनि यो गाउँको नाम चाहिँ के पो भन्दै थियो, नाम चाहिँ मैले बिर्सिएँ है। अनि गाउँ जस रमाइलो रहेछ, यो चाहिँ निकै हाइटमै रहेछ, यसको एल्टिट्युड चाहिँ मलाई थाहा भएन, तर शीतल रहेछ। यो ठाउँको नाम दाप्चा, दाप्चा है, यो दाप्चा भन्ने ठाउँ यो चाहिँ। अनि यो दाप्चाबाट चाहिँ अब पुरै अब ओह्रालै ओह्रालो मात्र हो, यहाँबाट चाहिँ अब नन स्टप जाने हो। अब बाटो चाहिँ यता पनि सानै रहेछ, तर अब कस्तो छ बाटो चाहिँ, अब हल्का धुलोहरू देखियो, अफरोड जस्तो पनि देखियो है, हल्का अफरोड सुरु भएछ। अनि यता चाहिँ अलिक अफरोड रहेछ, हल्का धेरै पनि होइन, अब अलिकति अब आइपुग्न लाग्यो होला भकुन्डे बेसी पनि। यता चाहिँ यस्तै हो बाटै, अब अलिक ओह्रालो लागेपछि चाहिँ अलिक अफरोडै रहेछ बाटो चाहिँ, तर त्यस्तो खतरा अफरोड पनि होइन। ल अब यहाँबाट चाहिँ ब्ल्याक टप आयो बाटो है। यो चाहिँ अब हामी भकुन्डे बेसी आइपुग्न लाग्यो। यहाँबाट 1-1.5 किलोमिटर देखाइरहेछ यहाँ म्यापमा चाहिँ। यता चाहिँ अब बस्ती रहेछ, यो चाहिँ अब भकुन्डे बेसी आइपुगे जस्तो छ है त। ल यहाँनिर आइपुगिने रहेछ, मेन बाटो आइपुगे। अनि यो यताबाट आएको चाहिँ काठमाडौँ आउने बाटो है त्यो चाहिँ। अब यहाँबाट चाहिँ सिधै जाने हो, अब दायाँ बायाँ नगरिकन। अब चाहिँ म तपाईँहरूसँग एकैचोटि मुलकोट पुगेर भेट्छु। मुलकोटमा एकैचोटि अब भेट हुन्छ है त हाम्रो। ल अब मुलकोट आइपुग्यो। अब चाहिँ यहाँ मुलकोटमा म चाहिँ हल्का पेट पूजा गर्छु, खाजासाजा खान्छु, त्यस पछाडि फेरि म बाटो लाग्छु, किनभने समयले डाँडा काटिसकेको छ, घरबाट ढिलो हिँडेको। क्वालिटी होटेलमा खाजा खाने हो, हल्का के हुन्छ कफीहरू खाइन्छ, त्यस्तो खानासाना खाइँदैन, अनि बाटो लागिन्छ है त।
ल म चाहिँ अब खाना नखाने है, टक्क यो आइस लाटे अनि स्यान्डविच, चिकन स्यान्डविच खाएर बाटो लाग्ने। सधैँ यहीँ खाने हो, त्यो पनि धेर हुन्छ होला। ल हुन्छ भाइ, thank you.
ल अब म चाहिँ कपाकप खाएर पनि होइन ढिलो नगरिकन बाटो लागिहालेँ, किनभने समयले डाँडा काटिसकेको छ, त्यही भएर। अनि यो अगाडिको चाहिँ क्वालिटी रिसोर्ट, यो चाहिँ अब पहिला बाढीले पुरै डुबान भएको थियो, तपाईँहरूलाई सबैलाई थाहा भएको कुरा हो। अनि अहिले चाहिँ तर सञ्चालनमा ल्याइसकेछ, सफाहरू गरिसकेछ। अनि यो बाटो चाहिँ अब भाइरल रोड नै हो। यहाँ चाहिँ अब मान्छेहरू बाइक रोकेर गाडी रोकेर होइन फोटोहरू खिचेर भिडियोहरू बनाउँछ, टिकटकहरू बनाउँछ। यो बाटो पुरै भाइरल भएको बाटै हो यो। अनि यो अगाडि देखेको गेट, यो दाहिने साइड माथि गयो भने चाहिँ पार्क छ है, त्यहाँ चाहिँ तपाईँहरू यो बाटो हिँड्दाखेरि त्यो पार्कमा पनि तपाईँहरू भिजिट गर्दा हुन्छ, राम्रो छ। ल यो चाहिँ खुर्कोट बजार, खुर्कोट आइपुग्यो। गर्मी छ है, लास्टै गर्मी छ। अब के भन्छ भकुन्डे बेसीदेखि नै अब गर्मी त सुरु हो। र यता लास्टै गर्मी भइरहेछ अहिले चाहिँ, गर्मीले चाहिँ पाकिन्छ यता चाहिँ। यो खुरखुराबाट अलिकति अगाडि आएपछि यो पुल छ एउटा, यो पुल तरेपछि चाहिँ हामी उता हलेसी खोटाङ जाने बाटो र धरान उता पूर्व यो बर्दिवासतिर जाने बाटो है यो चाहिँ। यो उता यो राइट साइडको चाहिँ यो हामी जाने चाहिँ बर्दिवास, अब यो लेफ्टबाट चाहिँ हामी चाहिँ खोटाङ जाने बाटो है यो चाहिँ। अब यता पनि ब्ल्याक टपै छ बाटो चाहिँ, अब प्रायः जस्तो सबै बाटो अलिक फराकिलो पनि छ यता चाहिँ। ल यो चाहिँ गोल्टार भन्ने ठाउँ हो। यहाँ चाहिँ फेरि ठुलो फाँट छ क्या यो चाहिँ, यो गोल्टार कि के हो यही हो, यस्तै छ नाम, अप्ठ्यारो लाग्यो मलाई भन्नु, गोल्टार कि गोल्टार हो। यहाँ चाहिँ पुरै फाँट छ क्या, यस्तो दामी दामी खेतहरू छ कि योदेखि मुनि यो घरहरूदेखि पछाडि चाहिँ सबै खेतै खेत छ क्या, दामी छ खेत चाहिँ। यहाँबाट चाहिँ अब ड्रोन यो देखिएको छ नि यो खेतहरू दामी छ यता। यहाँ चाहिँ ड्रोन सट लिएर तपाईँहरूलाई देखाउनु पाउँदा चाहिँ दामी हुन्थ्यो है, तर अब समय छैन। कुनै साल फेरि फेरिको टुरमा चाहिँ म तपाईँहरूलाई यहाँको ड्रोन सट लिएर पनि देखाउँला। आज चाहिँ तर समय छैन, त्यसले गर्दाखेरि सिधै बाटो लाग्ने हो।
ल म चाहिँ अहिले यो सिन्धुलीको फिक्कल भन्ने ठाउँमा आइपुगेँ है। अनि यस्तो छ, यहाँ चाहिँ एउटा सानो कटेज रहेछ। अब यहाँनिर पानी खान्छु म। मही पनि छ है क्या हो? ल यहाँ मही दही पानी छ भन्दै हुनुहुन्छ साउजीले। मही ल मही दिएर धर्म सेवा गर्नुहोस् ल। चिसो अनि मही खाएर चाहिँ यहाँबाट बाटो लाग्छु म। खोइ त बोतल खोलेर दिनु त, म घट घट एक घुड्की चाहिँ ठाडो घाँटी लाउँछु। उयो के अरे यो केमा घैलामा राख्नुभएको? घैलामा। यहाँको चाहिँ अर्ग्यानिक फ्रिजको यो चाहिँ घैलाको। यहाँको अर्ग्यानिक घैला चाहिँ ऊ त्यस्तो मुनि हुन्छ है, त्यो देखाउनु त। हो ल्याएर देखाइदिनु पऱ्यो। ओ यो मही पार्ने होइन, यो के भन्छ यसलाई? ठेकी। यहाँको फ्रिज चाहिँ यस्तो हुन्छ है, गाउँतिरको चाहिँ अर्ग्यानिक। अर्ग्यानिक काँक्रा पनि रहेछ यहाँ चाहिँ, लोकल काँक्रा। हो दामी छ। यहाँनिर हाम्रो नेपालको झन्डा पनि छ यहाँ। ओ खाङसाङ भन्ने ठाउँ होइन भाइ यो?
हजुर।
ल यहाँ चाहिँ अब पेट्रोल हालेर बाटो लाग्नुपर्छ।
कतिको हाल्नु? ल मामा म हाल्दैछु।
फुल हाल्नु। ओ
ल अब खाङसाङमा कति 1980 को पेट्रोल फुल ट्याङ्क गरेँ है। अनि त्यस पछाडि अब बाटो लाग्यो। अब किनभने उता एक ठाउँ मात्र छ घुर्मीमा पेट्रोल पम्प, अब त्यहाँनिर अब कहिले हुन्छ कहिले हुँदैन। घुर्मी पारी भक्तपुरमा त्यहाँ अब नहुन पनि सक्छ कहिलेकाहीँ, त्यही भएर मैले चाहिँ यहीँ लगाएर हिँडेँ। अब यति भएपछि लगभग मलाई गाउँ पुगेर आधी बाटोसम्म फर्किनु पनि पुग्छ 1980कोले। भेडा है यो चाहिँ, तर के खालको भेडा हो यिनीहरू चाहिँ, अलिक सानो खालको भेडाहरू रहेछ। यो चाहिँ औलतिर हुने खालको भेडा होला यो चाहिँ। लेकतिर त अलिक ठुल्ठुलो भेडाहरू हुन्छ खासमा। यो चाहिँ अब यहाँ गर्मी ठाउँमा हुने खालको होला यो चाहिँ भेडा।
ल घुर्मी बजार प्रवेश गरियो। यो चाहिँ घुर्मी बजार। पहिला चाहिँ यहीँसम्म मात्र गाडी आउँथ्यो, यहाँदेखि उता चाहिँ गाडीहरूको बाटो थिएन, हिँड्नु पर्थ्यो हाम्रो गाउँ जानुलाई, खोटाङ जानुलाई। अनि मलाई चाहिँ त्यति बेला हिँडेर जाँदाखेरि चाहिँ यहाँबाट 4-5 दिनै लाग्थ्यो क्या मलाई चाहिँ। तर अरू चाहिँ अब 2-3 दिनमा पुग्थ्यो, तर मलाई चाहिँ 4-5 दिनै लाग्थ्यो हिँड्नलाई, एकदम गाह्रो क्या मलाई चाहिँ, हिँड्नु नसक्ने, त्यही भएर 4-5 दिनै लाग्थ्यो। त्यो समय सम्झिँदा त अहिले त के होइन, लाखौँ दिन्छु भन्दा पनि त्यो बाटो हिँड्नु सकिँदैन। सम्झिँदा अहिले त डर लाग्छ, कसरी हिँडिन्थ्यो होला यार त्यो बेलामा। समय कहाँदेखि कहाँ पुग्यो है। अब विकासले त फड्को त निकै हानेकै हो, नत्र पनि त्यति बेलाको जमानामा हामी 4-5 दिन लाएर यार जानु पर्थ्यो। अहिले हेर काठमाडौँबाटै एकै दिनमा अब घर पुगिन्छ हो। त्यो पनि अब बाइक मजाले कुदाउनेहरू त 6-7 घन्टामै काठमाडौँबाट खोटाङ आइपुग्छ होला। अनि हामीले खोटाङमा अब बाक्सिलातिर, ऐसिलो खर्क, अब जहाँ पनि भनौँ न, अब खोटाङतिर पसल गर्नेहरूले चाहिँ यहीँ घुर्मीबाटै सामानहरू लगेर बेच्नु पर्थ्यो क्या। अब जस्तै यस्तो यो नुन तेलहरू चाहिँ यहाँबाट लानु पर्थ्यो, यता चाहिँ होलसेल पसल थियो। अनि अरू फ्यान्सी सामानहरू चाहिँ फेरि हामीले उता काठमाडौँबाटै ल्याउनु पर्थ्यो। फ्यान्सी कस्मेटिक सामानहरू चाहिँ काठमाडौँबाट यहाँसम्म लिएर यहाँबाट फेरि मान्छेलाई भरिया खोजेर होइन, मान्छेलाई बोकाएर लानु पर्थ्यो। त्यो समयमा भरियाहरूलाई भारी बोकेर बाक्सिला केपिलासगढी मेरो गाउँ पुग्नलाई चाहिँ, पुर्खौली गाउँ पुग्नलाई चाहिँ 7 दिन 8 दिनसम्म लाग्थ्यो क्या मान्छेहरूलाई। अनि बाटो पनि फेरि अब यस्तो कहाँ हो र होइन, पुरै भिरको बाटो अनि सानो साँघुरो बाटो, डेन्जर बाटो हुन्थ्यो, पहाडको बाटो। अनि अलिकति अब खुट्टा चिप्लियो भने एकैचोटि तल कोसीमा पुग्ने होइन, त्यस्तो डेन्जर बाटो भारी बोकेर अब लगेर व्यापार गर्नु पर्थ्यो त्यो समयमा। अनि कहिले बर्खामा त झन् एकदम गाह्रो, बर्खामा त बर्खा सुरु भएपछि त अब बाटोमा अब बाढी जाने, पहिरो झर्ने होइन, त्यस्तो हुन्थ्यो। त्यति बेला चाहिँ अनि बर्खा आउनुभन्दा अगाडि नै सामानहरू पुरै स्टक राख्नुपर्ने क्या बर्खाभरिलाई। अनि त्यति बेला त 100-150 जनासम्म मान्छेहरू भारी बोकाएर लानु पर्थ्यो भरियाहरू। त्यो समय त धेरै दुःख थियो नि यार पहिलाको समय, अहिले त धेरै राम्रो छ, बाटोघाटो राम्रो भयो। अब यस्तो यो पुलै थिएन। अब यहाँनिर हामी मान्छे तर्दाखेरि यहाँबाट त्यति बेला चाहिँ उयो थियो डुङ्गा, काठको डुङ्गा, अनि ऱ्याफ्टिङहरू थियो एक दुईवटा। ऱ्याफ्टिङ पनि धेरै पनि थिएन, एउटा दुईवटा मात्रै थियो ऱ्याफ्टिङ चाहिँ, अरू चाहिँ सबै डुङ्गा, काठको डुङ्गा। ल अब यो चाहिँ यहाँबाट चाहिँ हामी ओखलढुङ्गा प्रवेश गरियो। अब यो कोसी हामी तरेर आएपछि यता चाहिँ ओखलढुङ्गा हो। यो चाहिँ पोहोरको बाढीले यो सबै रोडहरू चर्केको चाहिँ पुरै यहाँसम्म डुबान भएको थियो। यो अहिलेको पुल त झन्झन्डै बगाएको थियो, आधी घन्टा एक घन्टा मात्र पानी परिरहेको भए त्यो पुल पनि लान्थ्यो। त्यो पुल माथि माथि आइसकेको थियो क्या पानी त्यति बेला। त्यति बेलाको बाढीले त अब धेरै क्षति गर्यो है। मूलकोटतिर त अब पुरै डुबान, रिसोर्टहरू, घरहरू सबै, पेट्रोल पम्पहरू सबै बगायो। ल यो चाहिँ ओखलढुङ्गाको welcome gate, welcome to Okhaldhunga. ल यो चाहिँ हिले पानी हो। यहाँबाट हामी लेफ्ट लाग्यौँ भने चाहिँ ओखलढुङ्गा जाने बाटो हो।
हामी चाहिँ यता जान्छौँ। यो चाहिँ हिलेपानी। यहाँ चाहिँ पहिला हामी बाटो हिँड्दाखेरि हिँडेर आउँदाखेरि चाहिँ यहाँ चाहिँ हामी बिसाउने, पानी खाने, खाजा खाने ठाउँ यो चाहिँ के। अब कहिलेकाहीँ त्यस्तै पऱ्यो भने बास बस्ने, यस्तै यो छाप्रीमै बास बस्नुपर्छ हामी। अनि यो चाहिँ जोयराम घाट। यहाँ चाहिँ अब हामी यो पुल तरेपछि चाहिँ अब खोटाङ लागिन्छ। अनि यो बाटो यो ग्राभल गरेको बाटो छ नि, यो बाटोबाट चाहिँ पहिला हामी हिँडेर आउनुपर्छ क्या। हिँडेर जाँदा चाहिँ यो बाटो जानुपर्छ, तर अहिले चाहिँ हामी पारी यो जोयराम घाटमा यो पुल बनेको छ, यो पुलबाट तरेर हामी जानुपर्छ। पहिला चाहिँ हामी यताबाट यो के भन्छ ओखलढुङ्गाको बाटो आउनु पर्थ्यो। हामी चाहिँ अहिले चाहिँ यहीँबाट तरेर खोटाङको बाटो जानुपर्छ।
ल म चाहिँ अहिले यो जोयराम भन्ने ठाउँमा आइपुगेँ। यो पारी चाहिँ खोटाङ अनि यता चाहिँ ओखलढुङ्गा। खोटाङ र ओखलढुङ्गाको सिमानामा पुलमा छु म चाहिँ। म यति बेला चाहिँ यहाँ नहुनुपर्ने मान्छे, पोखरा हुनुपर्ने मान्छे, म खोटाङ आएँ। किन खोटाङ आएँ भने चाहिँ रुकुम डोल्पा हुँदै उता फोक्सुन्डो के अरे सेप फोक्सुन्डो जाने प्लान थियो, तर आज साथीले फेरि धोका दियो आज नजाने भनेर चाहिँ। अनि म चाहिँ रिसले खोटाङ मेरो पुर्खौली गाउँ गएर आउँछु भनेर म चाहिँ अनि फेरि खोटाङतर्फ लागेको है त।
ल अब पुल तरेर खोटाङ लाग्यो है त। अब खोटाङ अब टेक्ने हो। अनि यहाँबाट चाहिँ अब उकालै उकालो हो। अब चाहिँ यहाँबाट अलिकति माथितिर गएपछि पुरै चिसो हुन थाल्छ। अघिसम्म चाहिँ पुरै गर्मी खाइयो है, अब चाहिँ शीतल खाने हो। अनि यो चाहिँ हलेसी आइपुग्यो। अब अलिक साँझ साँझ भइसक्यो है, रातो घामहरू निस्किसक्यो। अब हलेसीको भ्यू देखाउन पाइँदैन। अब अलिकति माथि डाँडामा पुगेर हल्का चाहिँ म तपाईँहरूलाई देखाउँछु माथिबाट चाहिँ। तर अब साँझ साँझ भइसक्यो है, भ्यूहरू राम्रो नदेखिएला क्यामेरामा। मजाले भिडियो बनाएर देखाउन टाइम छैन, त्यही भएर अब एकछिन अलिकति क्लिक्क चाहिँ म देखाउँछु तपाईँहरूलाई।
ल हलेसी चाहिँ यस्तो छ, हलेसी बजार चाहिँ। अब मेन मन्दिर चाहिँ त्यो परको हो। रात पर्यो। ब्याकग्राउन्ड भ्यू बब्बाल देखिरहेछ है, रातो घाम लागिसकेको छ। अब रात पर्यो। अब गन्तव्यमा चाहिँ पुग्नुलाई चाहिँ 9 बज्छ होला यार। ल अब हुर्लुङ आइपुग्यो। यहाँबाट यता राइट गयो भने चाहिँ दिक्तेल भोजपुर जान्छ है, तर हामी यता अब बक्सिला केपिलासगढीतिर लाग्यो। यो चाहिँ हुर्लुङ है, खोटाङको हुर्लुङ। अब यहाँबाट चाहिँ जाल्पासम्म चाहिँ यस्तै बाटो छ, ग्राभेल। त्यस पछाडि उता चाहिँ अलिक अफरोड, खतरा अफरोड छ है।
हेलो सेवा, नमस्ते सबैजनामा। आज चाहिँ म पुर्खौली गाउँ आइपुगेको छु। हिजो बेलुका चाहिँ हुर्लुङमै रात पऱ्यो है, अनि लास्ट एकदम अँधेरो भएर केही पनि नदेख्ने भएको थियो, त्यही भएर मैले चाहिँ त्यहीँ भिडियो इन्ड गरेँ। अनि आज चाहिँ म यहाँ पुर्खौली गाउँमा आइपुगेको छु। अनि यो देखिएको ब्याकग्राउन्डको चाहिँ यो चाहिँ भन्ज्याङ हो। अनि यहाँ अब यतापट्टिको मेन बजार चाहिँ म तपाईँहरूलाई ड्रोन सट लिएर देखाउँछु है त। यो चाहिँ हाम्रो स्कुल हो, केपिलासगढीको स्कुल।
ग्राउन्ड दामी छ, ठुलो छ ग्राउन्ड पनि। ठुलो रातो छाना लगाएको चाहिँ यो चाहिँ हाम्रो पालिका भवन हो। बजार यस्तो छ। यहाँ चाहिँ बुधबार चाहिँ हप्तामा एकचोटि चाहिँ हटिया लाग्छ बुधबारको दिन चाहिँ। अनि यो पर देखिरहेको एकछिन है त, हो यो सानो सानो यो लामो लामो यो टिनको छाना लगाएकोहरू चाहिँ यहाँ चाहिँ हटिया लाग्छ। यहाँ चाहिँ अनि बजार पसल त्यहाँ निकाल्ने हो। अनि गाउँको मान्छेहरू वारिपारीको गाउँको मान्छेहरू आएर बजार भर्ने ठाउँ हो यो चाहिँ, किनमेल गर्ने ठाउँ। यहाँ चाहिँ अनि पहिला चाहिँ पुरै टिनको छानै छाना घर थियो, अहिले चाहिँ पुरै कङ्क्रिटको घरहरू पनि बन्न थालेको छ। अनि यो सिमेन्ट इँटा बालुवा, एक बालुवा त्यता भइहाल्छ, सिमेन्ट डन्डीहरू इँटाहरू चाहिँ सबै उता मधेसबाट ल्याउनुपर्छ यहाँ चाहिँ। यो चाहिँ अनि भन्ज्याङ गाउँ हो, यो चाहिँ भन्ज्याङ भनौँ न, बाक्सिलाको भन्ज्याङ बजार। अनि यहाँबाट चाहिँ हाम्रो बाक्सिलाबाट देखिने भनेको चाहिँ यो सिर्फ एउटा हिमाल मात्र हो यो। यहाँ चाहिँ अब त्यस्तो क्लियर आएको छैन, अब ड्रोनबाट अब जुम गरेर हेर्ने मिलेन है। अनि यो चाहिँ तल्लो बजार, चौकीहरू यस्तो छ हाम्रो बाक्सिला बजार, राम्रो बजार, दामी छ नि।